छिनोफानो हुनुपर्छ र नेपाली काङ्ग्रेसले प्रतिपक्षको हैसियत पाउनुपर्छ। धन्यवाद। जय नेपाल।
बस्नुहोस् न राख्नुहोस्।
सभामुख महोदय, आज यो प्रदेश सभाको आठौँ बैठकमा सहभागी हुन आउनुभएका आदरणीय मुख्यमन्त्रीजी, मन्त्रीगण र मेरा समकक्षी माननीय सदस्यहरूलाई म सर्वप्रथम हार्दिक जय नेपाल गर्न चाहन्छु। आज यो प्रदेश नम्बर 2 को यो हाउसमा सम्पूर्ण राजनीतिक दलमध्ये नेपाली काङ्ग्रेस बाहेक सम्पूर्ण दल सरकारमा या त सहभागी हुनुहुन्छ या समर्थन गरेको अवस्था छ। यस्तो अवस्थामा सभामुख महोदय, हामी नेपाली काङ्ग्रेसका संसदीय दलका निर्णयअनुसार केही कुरा यहाँ निवेदन गर्न चाहन्छु। सभामुख महोदय, संसारभरिका संसदीय व्यवस्थाका मुलुकहरूमा सत्ता पक्षलाई एकचोटि मतदान गरिसकेपछि बाँकी रहेका दल नै त्यो हाउसमा विपक्षी दलको हैसियत पाउँछ। तर सभामुख महोदय, यहाँ म देखिरहेको छु नेपाली काङ्ग्रेसलाई यो प्रतिपक्षको हैसियतबाट दूर राख्ने कोसिस भइरहेछ।
समस्यामाथि यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, म एउटा यस्तो सहरको कुरा गर्न चाहन्छु जो 2 नम्बर प्रदेशको मात्र होइन, नेपालकै पहिलो व्यवस्थित र टाउन प्लानिङ सहर हो। त्यो सहर सप्तरी जिल्लाको सदरमुकाम राजविराज हो। सभामुख महोदय, आज यो हुलाकी मार्गको रोड विस्तारको कारणले त्यो सहरलाई एक हिसाबले तहस नहस बनाउने एउटा योजना, एउटा षड्यन्त्र भइरहेको छ। सभामुख महोदय, 1997 साल अघि सप्तरी जिल्लाको सदरमुकाम हनुमाननगर थियो। 1997 सालपछि सप्तरीको सदरमुकाम राजविराजमा सारियो। त्यसबेला भारतको एउटा सुन्दर सहर जो तपाईँको जयपुर छ, त्यसको नक्साको आधारमा राजविराज सहरलाई एउटा टाउन प्लानिङ हिसाबले एउटा व्यवस्थित रूपमा बसाएको थियो। आज त्यो सहरमा हुलाकी मार्ग जो सहरको बिचै बीच सडकबाटै 100 मिटर करिब दायाँ तर्फ, 100 मिटर बायाँ तर्फको लामा हुलाकी मार्गको सडक अगर त्यस्तो हुन्छ भने राजविराजको मूल संरचना हजारौँ आदमी त्यहाँ सडकमा आउँछ। अनि त्यस्तो मात्रै होइन, त्यो सडकको कम्तीमा मन्दिर, कति मन्दिरहरू, सरकारी आवासहरू, रङशालाहरू त्यो सबै विस्थापित हुन्छ। त्यसकारण हाम्रो एउटा विनम्र अनुरोध छ कि कम्तीमा त्यो एउटा रिङ रोड निर्माण गरेर राजविराजको यो एउटा सहरलाई व्यवस्थित रूपमा बसाउनुको लागि एउटा रिङ रोड आवश्यक छ। त्यो रिङ रोडबाट त्यो हुलाकी मार्गलाई लिङ्कअप गरिदिने, त्यस्तो भएर त्यो सहर पनि बाँच्छ अनि रिङ रोडको भित्रपट्टि सबै सहर विकसित हुन्छ। यो सबै कागजातहरू म यहाँसम्म यसपछि म यहाँलाई प्रस्तुत गर्छु। धन्यवाद।